यस पुस्तकका लेखक पूर्व परराष्ट्र मन्त्री, एउटा वरिष्ठ राजनीतिज्ञ कमल थापाज्यू, समीक्षक विद्वान मित्र युवराज घिमिरेज्यू, म यहाँ अगाडि डाक्टर भेषबहादुर थापा देखिरहेको छु। अब हामीले डिप्लोमेसीका कुरा के गर्ने, हामी यसो गुच्चा खेल्न नथाल्दा उहाँ डिप्लोमेसी गर्दै हुनुहुन्थ्यो। यस्तो व्यक्तिहरू हुनुहुन्छ अगाडि, अनुभवी खारिएका हुनुहुन्छ, प्रकाश चन्द्रजी हुनुहुन्छ, पशुपतिजी हुनुहुन्छ, यता हाम्रो निलाम्बर आचार्यजी हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ यहाँ परराष्ट्र मामिलामा खारिएका साथीहरू, हाम्रो भूगोल बुझेका, छिमेक बुझेका, भू राजनीति जसलाई भनिन्छ त्यो बुझेका। त्यो भू राजनीतिको कुरा मात्रै होइन, नेपालको विशेष भू राजनीतिक अवस्था जस्ता कुराहरूलाई बुझेका साथीहरू हुनुहुन्छ। थुप्रै विद्वान मित्रहरू म अगाडिदेखि पछाडिसम्म हेरिराखेको छु। समय समयमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्ना विश्लेषणहरू प्रस्तुत गरेर आएका साथीहरू हुनुहुन्छ। सबैलाई म एकमुष्ट सम्बोधन गर्न चाहन्छु। म कमल थापाजीलाई धन्यवाद भन्न चाहन्छु। बिचमा अलिकति राजनीतिमा उतार चढाव पनि भयो होला उहाँको जिन्दगीमा, त्यो पनि राम्रै भएछ कि क्या हो जस्तो लाग्यो पुस्तक हेर्दा। त्यो केही नभएको भए त उहाँले लेख्दै लेख्दै हुनु त काममा व्यस्त भएको थियो। यति महत्त्वपूर्ण पुस्तक लेख्ने समय पाउनुभयो जो एउटा इतिहासको प्रमाणको रूपमा, एउटा दस्तावेजको रूपमा आजका लागि मात्रै होइन, भोलिका लागि पनि काम लाग्नेछ। यो उहाँले आफ्नो चित्त बुझाउन लेख्नुभयो कि अथवा आफूले गरेका कामहरू पनि नबिर्सिउन् भनेर लेख्नुभयो कि, जेसो भए पनि नेपाली समाजका लागि उहाँले गुण लाउनु भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेपाली समाजले लाउनु भएको यस गुणप्रति। मैले राम्ररी पढ्न पाइनँ, अत्यन्त व्यस्त भएँ। उहाँले मलाई केही दिन अगाडि पुस्तक दिनुभएको थियो, पाण्डुलिपि हेर्ने मौका, पाण्डुलिपि नै त नभनौँ तर लोकार्पणभन्दा अगाडिको अवस्थालाई पाण्डुलिपि नै भन्नुपर्ला। त्यो जे होस् मैले मौका पाएको थिएँ तर समय पाइनँ, जसले गर्दा मैले राम्ररी पढ्न पाइनँ। त्यसलाई तीन भाग लगाएर हेर्ने हो भने अघिल्लो दुई भागको बारेमा उहाँले के भन्नुभएको छ भन्न नसके पनि पछिल्लो एक भागको बारेमा चाहिँ म भन्न सक्छु, नपढे पनि भन्न सक्छु किताबमा के लेखिएको छ भनेर। किनभने त्यस बेला हामी सँगसँगै थियौँ, अलिअलि बुझ्ने पनि थोरै मौका पाएको थिएँ। एक त म 51 सालमा गृहमन्त्री हुने मौका मिल्यो, आन्तरिक राज्य सञ्चालन कसरी त्यसको अलिकति अध्ययन गर्ने मौका पाएँ र पछि 63 सालमा परराष्ट्र मन्त्री हुने मौका मिल्यो। त्यस बेला नेपालको वैदेशिक सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध आदिको बारेमा अलिकति बुझ्ने त्यहाँ पनि मौका मिल्यो र त्यस बेला पनि मलाई अलिक काम गर्ने मौका मिल्यो। त्यस पृष्ठभूमिमा पछि म 72मा मन्त्री भएँ, प्रधानमन्त्री भएँ। प्रधानमन्त्री हुँदा मैले कमल थापाजी जस्तो सक्षम पनि र निष्ठावान पनि व्यक्ति परराष्ट्र मन्त्रीको रूपमा पाएँ, जसले गर्दा मलाई देशको परराष्ट्र सम्बन्ध यद्यपि समय टफ थियो, किन मान्छे ऱ्याफ्टिङ बोकेर त्रिशुलीमा जान्छ, स्विमिङ पुलमा घर आए किन खेल्दैन? स्विमिङ पुलमा खेल्नभन्दा खतरा मोलेर ऱ्याफ्टिङमा छालहरूमा खेल्न मजा आउँछ होला। त्यसै भएर हामीलाई पनि कठिनाइ छ, अप्ठ्यारो परिस्थिति छ, त्यो त देशले भोगिराखेको छ, मैले मात्रै भोगेको होइन, उहाँले मात्रै भोगेको होइन, सिँगै देशले भोगिराखेको छ कठिनाइ भने हाम्रा निम्ति मात्रै छुट्टै कठिनाइ होइन। नाकाबन्दी हाम्रा निम्ति मात्रै थिएन, समस्या हाम्रा निम्ति मात्रै थिएन, ती हामी संयुक्त रूपले नै भोगिरहेका थियौँ। र ती समस्याहरूसँग जुझ्ने मात्रै होइन, ती समस्यालाई किनारा लगाउने, पार लगाएर छोड्ने हाम्रो प्रयास सबैका अगाडि छर्लङ्ग छँदैछ। हामीले अलिकति दुःख त पायौँ, दुःख गऱ्यौँ, तर एउटा गीतमा भन्छ नि, यो नेपाली शिर उचाली संसारमा लम्कन्छ। त्यस्तै हामी शिर उचालेरै लम्क्यौँ, झुकेर होइन। हामी त झुक्थ्यौँ, यत्रो टाउको यसो निहुराउनलाई केही थिएन, तर त्यस ठाउँमा बसेर कहाँनिर टाउको कसरी झुकाउन हुन्थ्यो हुँदैन थियो, कुन विषयमा झुकाउन हुन्थ्यो हुँदैन थियो, त्यो हामीलाई राम्ररी ख्याल थियो। त्यसकारण म पनि ढुक्क छु र मलाई लाग्छ कमल थापाजी पनि ढुक्क हुनुहुन्छ। हामीले जुन काम त्यति बेला गऱ्यौँ त्यो काम राष्ट्रलाई शिरमा राखेर गऱ्यौँ, राष्ट्रको हितलाई शिरमा राखेर गऱ्यौँ र राष्ट्रिय स्वाभिमानलाई पनि, त्यो झन्डालाई पनि झुक्न दिनु हुँदैन भनेर माथि उठाएर गऱ्यौँ। त्यसकारण अन्तिमतिरको च्याप्टर, पछिल्लो च्याप्टर, तिनवटा परराष्ट्र मन्त्रीको कार्यकालमा त्यो पछिल्लो च्याप्टरको चाहिँ म राम्रै भन्न सक्छु। र म के ढुक्क छु भने पछिल्लो पल्ट छालहरूसँग भेट्दै त्रिशुली तरेको अवस्थाको परराष्ट्र मन्त्रीको हैसियतले उहाँले जुन अनुभव, आनन्द, सन्तुष्टि, आफ्नै कामहरूप्रति पनि सन्तुष्टि प्राप्त गर्नुभएको छ, त्यति सायद अरू कार्यकालमा त्यति गर्नु भएन होला, मलाई त्यो लाग्छ। त्यो साँच्चै एउटा कठिन थियो, अप्ठ्यारो थियो। म त्यति साह्रो भूराजनीतिका पनि कुरा गर्दिनँ। मैले अस्ति एक ठाउँमा भने पनि भूराजनीति, भूराजनीति हाम्रो चाहिँ कमजोरी लुकाउनका लागि भूराजनीति, स्वार्थ लुकाउनका लागि भूराजनीति, केही अलिकति बेठिक गरिहाल्नु पर्यो त्यसलाई जस्टिफाई गर्नु पर्यो भने भूराजनीति, केही कमजोरी गर्नु पर्यो भने त्यो कमजोरी गरिहाल्ने त्यसलाई लुकाउनु पर्यो भने भूराजनीति। यो चाहिँ भूराजनीतिको कुरा होइन, यो चाहिँ हाम्रो कमजोरीको कुरा हो। भूराजनीति हामी अलिक सन्तुलनमा ध्यान दिनै पर्छ। हाम्रा छिमेक कस्तो राजनैतिक, कस्तो सामाजिक, कस्तो आर्थिक, कस्ता सांस्कृतिक पृष्ठभूमि, इतिहास, मूल्य, मान्यता, भाषिक, सांस्कृतिक अनेक पक्षहरूबाट गएका, गुज्रिएका छन् र आज कुन कुन ठाउँमा पुगेका छन्, त्यस ठाउँले गर्दा हाम्रो सन्तुलन सधैँभन्दा बढी आज आवश्यक छ। आज दुनियाँ तीव्र गतिले अगाडि बढेको छ, ध्रुवीकरण तीव्र गतिले अगाडि बढिरहेको छ र अचम्मको दुनियाँ भइरहेछ। अहिले के गर्न हुन्छ, के गर्न हुँदैन, के न्याय, के अन्याय, के उचित, के अनुचित भन्दा पनि गरिदिने, आफ्नो स्वार्थका लागि, आफ्ना हितका लागि जे पनि गरिदिने, जे पनि बोलिदिने, जे पनि भनिदिने खालको परिपाटी आएको छ। त्यस परिपाटीमा हामी जोगिनु पर्दछ। जे पनि भनिदिने, जे पनि बोलिदिने, जे पनि गरिदिने, केही गर्न पनि कुनै अप्ठ्यारो नमान्ने खालको त्यस स्थितिबाट हामीले नेपाललाई जोगाउनुपर्छ। नेपाली एकतालाई जोगायौँ भने, राष्ट्रिय एकतालाई जोगायौँ भने अलिकति इतिहासमा सामाजिक विभेदहरू थिए, त्यस विभेदले गरेको अधिकारको असमानता, अवसरको असमानता थिए, त्यसले एक प्रकारको असन्तुष्टि थियो समाजमा। तर आज संविधानले, कानुनले र व्यवहारमा सकेसम्म तीव्रताका साथ त्यसलाई समाधान गरिँदैछ, हटाइँदैछ भने अब यति बेला असन्तुष्टिको पक्ष आवश्यक छैन। अब त हामी सारा लागेर त्यो असमानता, त्यो विभेद, विभेद र विभेदबाट सिर्जना भएका असमानता भन्दाखेरि हामीले अधिकार र अवसरका असमानता भन्ने कुरा बुझ्नुपर्छ। ती असमानता तिनीहरूलाई हटाउनेमा हामी लागेका छौँ। यस बाटोबाट सामाजिक न्याय प्रदान गरेर गरिबीबाट जनतालाई माथि उठाएर देशभित्र गर्नुपर्ने काम यी हुन्। यसरी सामाजिक न्याय र समानताका साथ सिँगै देशलाई सद्भावमा आधारित राष्ट्रिय एकतामा पुर्यायौँ भने हामीले धेरै धेरै भनिरहनु पनि पर्दैन कि यो भू राजनीति भनेर। दुईटै हाम्रा मित्र छन्। अघि कमलजीले भन्नुभयो नि हाम्रो यो लागि यो अपर्च्युनिटी पनि हो। दुईटा मित्र छन्। छिमेकमा भएको हुनाले कहिले कहिले छिमेकीसँग त अलिक ठ्याकठुक पर्ने हो नि त। गाउँघरतिर के हुन्छ भने बाख्रा पाल्या हुन्छ, बाख्रा पाठो गरेर यसो के बिगार गरिदिन्छ पल्ला घरमा, खुर्सानीका बिरुवा लागेको हुन्छ, मुन्टा मुन्टा चुडाइदिन्छ। अहिले छिमेकी रिसाउँछ, बाख्रा पाठाले छिमेकी रिसाउँछ भन्ने थाहा पाउँदैन, चिटी चिटी पारिदिन्छ। एक दिन एउटा छिमेकीको बच्चा आउँछ, एउटा ग्लास फुटाइदिन्छ, केही सिकाएको छैन बच्चालाई, हेर त ग्लास फुटाइदिएको भनेर छिमेकीले सुन्ने गरी भन्छ। अर्कोले गएर अर्को दिन यताको बच्चीले गएर उतापट्टि अर्को कप फुटाइदिन्छ, प्लेट फुटाइदिन्छ। अनि फेरि अर्काले सुनाउँछ, मलाई त अस्ति सुनाउँदै थिइस् त, आज त धेरै बच्ची आएर त यहाँ फुटाइदिए त मेरो प्लेट। यस्ता कुराहरू त छिमेकीमा हुनु अन्त त हुने होइन नि त। हाम्रो पनि सिमाना जोडिएको छ कि अरू थुप्रै कुरा छन् नि। यहीँबाट नदी बगेर गएका छन्, उतैतिर गएका छन्, कहिले बाढी आउँछ, कहिले पानी सिँचाइको लोभ लाग्छ। अब अलिक यस्ता समस्याहरू होला, तर हामी फेरि पनि छिमेकी हौँ जसलाई सार्न सकिँदैन, छिमेकी हौँ र मित्र हौँ। समस्या छिमेकमा समस्या हुनसक्छ, हामीले खुलस्त कुरा गर्नुपर्छ। जिब्रो चपाएर भू राजनीति भनेर जिब्रो चपाएर कुरा गर्ने होइन, यहाँ मलाई मर्का पऱ्यो, यहाँ अन्याय पऱ्यो, तपाईँले यो हटाउनुपर्छ भन्नुपर्छ खुलस्त। जुनसुकै छिमेकी होस्, आफ्ना हितहरू, जायज हितहरू, त्यसको पक्षमा बोल्नुपर्छ। मैले अगाडि नैदेखि भन्दाखेरि जहिले पनि भन्दा राष्ट्रिय हितलाई महत्त्व दिनैपर्छ, राष्ट्रिय हितलाई प्राथमिकतामा राख्नै पर्छ, तर राष्ट्रिय हित भनेर न्यायोचित छ कि छैन भनेर हेर्न पर्दैन। न्यायोचित राष्ट्रिय हित हुनुपर्दछ र अन्तर्राष्ट्रिय उत्तरदायित्व नबिर्सिएको राष्ट्रिय हित हुनुपर्छ। मेरो राष्ट्रिय हित पुरा गर्ने भनेर अर्काको राष्ट्रिय हित जेसुकै होस् त्यसो भन्न सकिँदैन। न्यायोचित ढङ्गले राष्ट्रिय हितको दाबी गर्दा न्यायोचित ढङ्गले गर्नुपर्दछ। अन्तर्राष्ट्रिय उत्तरदायित्व उल्लङ्घन नहुने गरी, न्यायको उल्लङ्घन नहुने गरी, न्याय नमारिने गरी, न्यायमा थिचोमिचो नपर्ने गरी राष्ट्रिय हितको रक्षा र सम्वर्धन हरेकले गर्नुपर्छ। यसै कारण भनेको मैले कि देशहरू साना ठुला हुन सक्दछन्, तर हरेक देशको सार्वभौम सत्ता बराबर। त्यसकारण सोभरेन इक्वालिटी, त्यसमा हामी जानुपर्दछ। हाम्रो स्वतन्त्रताको हामीले प्रयोग गर्नुपर्दछ, हाम्रो भौगोलिक अखण्डताको हामीले रक्षा गर्नुपर्दछ। यो कुरामा कुनै हामीले कमजोरी देखाउनु पर्ने आवश्यकतै छैन भू राजनीति भनेर। भू राजनीति के हो भने हाम्रो न्यायोचित हितको रक्षा गर्न हाम्रा छिमेकी मित्रहरूसँग अप्ठ्यारो नमानिकन कुरा राख्ने, सोझो कुरा राख्ने, यो यथार्थ हो, यो सत्य हो। यो सत्य हामी सबैले मान्नुपर्छ। तथ्य प्रमाणका आधारमा सत्य हामीले स्थापित गर्ने हो। हामी छिमेकमा एउटा छिमेकीका विरुद्ध अर्कोको कार्ड, अर्काको विरुद्ध अर्काको कार्ड, यो कार्ड खेल्ने काम हामी गर्दैनौँ। यो सुरु सुरुमा अलिक अनौठो लाग्ला, तर कार्ड खेल्ने होइन, छिमेकीका बिचमा कार्ड खेल्ने होइन, इमानका साथ प्रस्तुत हुनुपर्छ। जुनसुकै छिमेकी होस्, इमानका साथ प्रस्तुत हुने, कार्ड खेल्ने होइन। छिमेकी भएपछि असल छिमेकी हुनुपर्दछ, खराब छिमेकी होइन। छिमेकीको अहित कुबलो पनि चिताउनुहुन्न कहिल्यै छिमेकी भएपछि, नत्र छिमेक सम्बन्ध राम्रो हुँदैन। कुबलो नचिताउने, अन्याय नगर्ने, छिमेकीका विरुद्ध कुनै बेठिक क्रियाकलाप नगर्ने, हुन नदिने, आफूले पनि त्यस्तै खोज्ने।
हामी पनि त त्यही खोज्छौँ नि। फेरि रेसिप्रोसिटी भनेको त्यही हो, हामी त्यही खोज्छौँ, हामी त्यही गर्छौँ। कुनै छिमेकीका विरुद्ध कुनै प्रकारको कसैलाई पनि खेल खेल्न दिँदैनौँ, हामी पनि खेल्दैनौँ। यता ढल्किने उता कोल्टिने यो तरिका पनि गर्न हुँदैन। हामी त्यसै कारण असंलग्न छौँ। कुनै पनि एकातिर संलग्न हुने, कुनै सैनिक पक्षधरता, सैनिक संलग्नता यस्तो खालको गर्दैनौँ। हाम्रो तटस्थता हुन्छ। हामी तटस्थ रहेर शान्तिपूर्ण माध्यमबाट समस्याका समाधान होऊन् भन्ने चाहन्छौँ। विश्वव्यापी रूपमा नै यो हाम्रो नीति हो। यी कुराहरूका लागि र कुनै छिमेकीका विरुद्ध हामी हाम्रो भूमिको प्रयोग गर्न दिँदैनौँ, हामीले भनेकै छौँ। त्यसमा अड्नुपर्छ। कुनै पनि नाममा, कुनै पनि बहानामा, कुनै पनि रूपमा एउटा छिमेकीका विरुद्ध, अर्का छिमेकीका विरुद्ध, कुनै पनि छिमेकीका विरुद्ध कसैलाई पनि हाम्रो देशको भूमि प्रयोग गर्न दिनुहुन्न, नत्र भने हो भू राजनीति त्यहाँनिर अप्ठ्यारोमा पर्छ। त्यसकारण भू राजनीतिलाई ख्यालमा राखेर यी चिजहरू हुन दिनु हुँदैन। असल छिमेकी पनि, तर खुलस्त कुरा राखेर आफ्ना हितमा अडेर, जायज हितमा अडेर, जायज हित प्राप्त भएको छ भने रक्षा गरेर, भएको छैन भने प्राप्त गरेर अगाडि बढ्नु पर्दछ। आज हामी दोस्रो विश्वयुद्धभन्दा अगाडिको समयमा छैनौँ। दोस्रो विश्वयुद्धभन्दा अगाडिको समय भनेको अन्तर्राष्ट्रिय सम्बन्ध बलले निर्धारण गर्ने हो, तरिकाले निर्धारण गर्ने हो, शक्ति सन्तुलनले निर्धारण गर्ने हो। विश्वयुद्धभन्दा पछि, दोस्रो विश्वयुद्धभन्दा पछि अबको विश्व भनेको संयुक्त राष्ट्रसङ्घ समेत भएको, संयुक्त राष्ट्रसङ्घका सिद्धान्तहरू, असंलग्न आन्दोलनका सिद्धान्तहरू समेतले गाइड गरेको जमाना। त्यसको उल्लङ्घन कसैले गर्छ भने हामीले भन्न सक्नुपर्दछ यो उचित भएन, उचित चाहिँ यो हो भनेर हामीले भन्न सक्नुपर्छ। आज बलले मात्रै सबै कुराको निर्धारण गर्दैन, जनमतले निर्धारण गर्छ। त्यसकारण हामीले जनमत त्यसमा पनि ध्यान दिनुपर्छ। र मुख्य कुरा त अन्ततोगत्वा सहीको, सत्यको विजय हुन्छ। तथ्यले, जे तथ्य चाहिँ अगाडि सर्छ त्यो तथ्यको अगाडि अर्को कुनै तर्कले काम दिँदैन। त्यस कुरामा हामीले विश्वास गर्नुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा हामी विश्व शान्तिको पक्षमा छौँ, तर हामी हाम्रा नागरिकहरूप्रति, नागरिकको सुरक्षाप्रति अत्यन्त संवेदनशील छौँ। अफगानिस्तानको घटना कमलजीले लेख्नुभएको छ जस्तो लाग्छ मलाई। अफगानिस्तानमा त्यहाँ विस्फोटमा हाम्रा दाजुभाइहरू परेपछि हामीले करिब करिब 2 दिनभित्र जसो होला, केही घन्टाभित्र हामीले अफगानिस्तानमा हाम्रो प्लेन कहिल्यै गएको थिएन, त्यो एयरपोर्ट परिचित पनि थिएन, त्यहाँ जाने पनि एक ढङ्गले भन्ने हो भने त्यहाँ त्यस्तो विस्फोट भइरहने अवस्था थियो, गाडी विस्फोट गरेर आत्मघाती बमबाट हाम्रा मान्छे मारिएका थिए। त्यस्तो अवस्थामा हाम्रा पाइलटहरू जहाज लिएर गए, त्यहाँको सरकारलाई इन्फर्म गरियो, गए, त्यहाँ केही पनि हुन सक्थ्यो, तर हाम्रा नेपालीहरूलाई रेस्क्यु गर्नुपर्छ, त्यहाँबाट जो मारिएका छन् उनको शव पनि ल्याउनुपर्छ, जो घाइते छन् उनीहरूलाई पनि ल्याउनुपर्छ र उपचार यहाँ गर्नुपर्छ। त्यो काम हामीले रिस्क लिएर र तुरुन्तै गऱ्यौँ, किनभने पहिलो कुरा नेपाली जनताको सुरक्षा हाम्रो अभिभारा हो, पहिलो अभिभारा नेपाली जनताको जीवधनको रक्षा र उनीहरूको खुसहाली, त्यो हाम्रो कर्तव्य हो। अप्ठ्यारोमा पऱ्यो भने त्यसलाई बचाउने त्यो हाम्रो कर्तव्य हो। हामीले यस्ता कुराहरू भनेका मात्रै छैनौँ, गरेका छौँ।
हामीले उपयोग पनि गरेका छौँ। पारवान यातायात सम्झौता जुन हो त्यसबाट हामीले जापानसम्म सामान पठाएका छौँ। अब हामीसँग उत्पादनै छैन प्रशस्त, सामान पठाएको पठाइ गर्न त के गर्ने, उत्पादन बढाउनु पर्यो। उत्पादनै नभएपछि अधिकार छ सामान पठाउँछु भनेर, सामान भए पो पठाउनु, पठाउने सामान चाहियो नि। हामीसँग त्यस प्रकारको एक्सपोर्ट गर्ने उत्पादनै खास छैन जापान पठाउने। जहाँको डिमान्ड छ त्यहाँ। अब भारत पठाउनलाई चिनको बन्दरगाह प्रयोग गर्ने कुरा भएन, यतैबाट कुतुर्क गइहाल्छ। त्यसो भएर हामीले प्रयोग गरेका छौँ र प्रयोगलाई क्रमशः वृद्धि गर्दै गएका छौँ। हामी भारतका विभिन्न बन्दरगाहहरू पनि हामीले नयाँ नयाँ बन्दरगाह हाम्रो समयमा चिनबाट 4वटा बन्दरगाह लियौँ, भारतबाट अरू थप 4वटा लियौँ। यसरी बन्दरगाहहरू पनि हामीले थप्यौँ। भू राजनीति भनेको त्यही हो। त्यसै कारण त हामीले खोलाको बाटोबाट बङ्गालको खाडीसम्म पुग्ने नदीको बाटोको कुरा गऱ्यौँ। भारतले गङ्गा नदीबाट बनारससम्म ल्याइसकेको छ, बिचैमा हामीले यतातिर ल्याउन सक्छौँ नि। अहिले पनि हामी ल्याइराखेका छौँ। त्यहाँबाट गङ्गाबाट ओह्रालेर ट्रकमा धेरै सजिलो भएको छ त्यहाँबाट ढुवानी गर्दा। अझ हामीले ओह्राल्दै नओह्रालिकन हनुमान नगरसम्म ल्यायौँ भने अथवा यता अरू ठाउँसम्म ल्यायौँ भने, यहाँ त्रिवेणीसम्म अथवा देवघाटसम्म ल्यायौँ भने अत्यन्त सस्तो पर्छ ढुवानीमा र अत्यन्त छिटो हुन्छ समयमा। समयको हिसाबले, मूल्यको हिसाबले आधाभन्दा पनि सस्तो पर्न जान्छ। त्यस कारण यी कुराहरू हामीले यो भूगोललाई बुझेरै, भारतसँगको हाम्रो सम्बन्धलाई बुझेरै हामीले नदीको बाटो भन्यौँ। अरू एउटा चाहिँ के हो भने कुनै पनि देशले आफ्नो इन्ट्रेस्टका लागि अरूको इन्ट्रेस्ट, अरूको स्वाभिमानमा धक्का पर्ने गरी काम गर्नु हुँदैन। यस सम्बन्धमा आगामी दिनमा पनि हामी कुरा गर्छौँ कि कस्ता कामहरू हुनु हुँदैन, कस्ता कामहरू निरन्तर हुनुपर्छ, कस्ता कामहरू रोकिनुपर्छ, कस्ता कस्ता मानसिकतामा परिवर्तन आउनुपर्छ, त्यो कुराहरू हामी गर्दैछौँ। मलाई लाग्छ यस पुस्तकमा यिनै चिजहरूको विवेचना गरिएको छ। सहमतिले नै भएका, दुई पक्षका सहमतिले भएका, मोदीजी र मैले कुरा गरेरै important persons group, eminent persons group भनेर बनाएका थियौँ। इमिनेन्ट पर्सन ग्रुप चार चार जनाको बनाएर 2 वर्षसम्म काम गर्यो। डाक्टर भेषबहादुर थापा जस्ता प्रबुद्ध व्यक्तित्व, नीलाम्बर आचार्यजी जस्ता प्रबुद्ध व्यक्तित्व, उहाँहरूकै अगुवाईमा हामीले गरेका थियौँ। यादवजीलाई म देखिरहेको छैन, कता हुनुहुन्छ यादव खनालजी सहयोग गर्नेमा हुनुहुन्थ्यो त्यतातिर त्यति बेला। हामीले यसरी गरेका थियौँ, तर के कारण पर भारतले त्यो बुझेको छैन। निर्णय के भएछ त्यहाँ भने किन त्यस्तो भयो त्यो बुझिएन। तर बाई the way त्यो कुनै गलत मनसायले भएको होइन, भारतको प्रधानमन्त्रीलाई पहिले बुझाउने त्यसपछि नेपालकोलाई बुझाउने भन्ने कुरा त्यो बुझेर भने प्रधानमन्त्रीहरूले बसेर छलफल गरेर कार्यान्वयन गर्ने नगर्ने, के गर्ने, कसो गर्ने, कसरी गर्ने कि गर्दै नगर्ने कि भन्ने कुरा त पछि प्रधानमन्त्रीहरूले गर्ने हो। त्यो रिपोर्टै नबुझ्ने कुरा, यस्तो कुराहरूमा हामीले भनिराखेका छौँ, यस सम्बन्धमा कुरा गरिराखेका छौँ, यो बुझ्नु राम्रो हुन्छ भनिराखेका छौँ। 1950को सन्धि लगायत सारा कुराहरूको पुनर्मूल्याङ्कन फेरिबाट हामीले चाहिँ हेर्न पर्ने कुराहरू, त्यो कुरा सुरुमै गरेरै त्यसकै लागि होल ग्यामट, हाम्रो रिलेसनको होल ग्यामटमा हेरौँ न कस्तो छ के छ भन्ने कुरा हेरेर नै हामीले इपिजी बनाएको, एक पक्षबाट होइन दुवै पक्षबाट बनाएको, यस्ता खालका कुराहरू भए। केही केही कुराहरू समझदारी बिग्रिनुपर्ने कुराहरू होइनन्, छैनन्। कतिपय सांस्कृतिक कुराहरू हुन्छन्, कतिपय हाम्रो इतिहासले अनेक चिजले कतै पुरिएको हुन्छ, कतै देखिएको हुन्छ, कोही देखिँदै नदेखिएका कुराहरू हुन्छन् जो अहिले उद्घाटित हुन्छ, अनुमान गरिएको हुन्छ। इतिहासमा अनेकौँ व्यक्तिहरू फलानाको छोरो कि फलानाको छोरो कि फलानाको छोरो भनेर अन्वेषण भइराखेको हुन्छ, अनि पछि पत्ता लाग्छ कि फलानाको छोरा हो। त्यस्ता कुराहरू हुन्छ। उसको जन्म कहाँ भएको थियो भन्ने कुराहरू हुन्छन्, इतिहासका यथार्थहरूको खोजी हुन्छ। यस्तो कुराहरूलाई राजनीतिक विषय बनाएर यो एकदम राजनीतिक विषय हो भन्ने तरिकाले व्याख्या गर्नु कुनै आवश्यक हुँदैन। यी ऐतिहासिक तथ्य हो, जोड गरेर हुने कुरा पनि होइन, प्रमाणहरूले भोलि गएर पुष्टि गर्ने कुरा हो। सीमा सम्बन्धी विवाद तथ्य प्रमाणका आधारमा इतिहास, सुगौली सन्धि कहाँ भएको थियो, के भएको थियो, कति बेर भएको थियो, कसरी भएको थियो, देख्ने मान्छे कोही पनि जीवित छैन, लेख्ने पनि जीवित छैन, देख्ने पनि जीवित छैन, कोही पनि छैन। पढेकै हो, सुनेकै हो, विश्लेषण गरेर ल्याउने हो। त्यो विश्लेषण गरेर ल्याउँदाखेरि त्यसमा जे लेखेको छ त्यो के लेख्या भन्ने कुरा अङ्ग्रेजीमा छ, नेपालीमा छ, बुझिहालिन्छ। त्यसो भएर जे हो यथार्थ त्यसअनुसार गरे भइगयो। कहिले कहिले अन्यल भएको हुन्छ। त्यस्तो पऱ्यो भने, त्यस्तो पर्दाखेरि भ्रम परेका बेला, अन्यल परेका बेला त्यसलाई फेरि हामीले त्यस्तो त्रुटि भयो भने व्यापारीले त हिसाब गरेर बिल दिँदाखेरि, पैसा बुझ्दाखेरि भुलचुक लिना दिना भने हुन्छ। अनि राष्ट्रका बिचमा कुनै भुलचुक भएको छ भने, इतिहासमा कुनै कुरो छोपिएको छ र त्यो प्रकट भयो भने भुलचुक लेनादेना हुँदैन, लेनादेना भइहाल्छ नि। यसो गरेर यस्ता कुराहरू हामी संवादबाट टुङ्ग्याउन सक्छौँ। हाम्रो इन्टरनेसनल रिलेसनको सुरुवातै हुन्छ दुईवटा छिमेकीबाट, मुख्य रूपमा त्यो दुईतिरबाट घेरिया छौँ हामी, त्यहीँबाट सुरु हुन्छ अनि बल्ल फैलिन्छ। तर आज हामी त्यतिमा मात्रै सीमित छैनौँ। हाम्रा सम्बन्ध, हाम्रा पारस्परिक सहयोगका कुराहरू सबैतिर फैलिएका छन्, अरूतिर पनि फैलिएका छन्, देश विदेशमा पुगेका छन्। एउटा युगान्तकारी काम चाहिँ म प्रधानमन्त्री, उहाँ उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री हुँदा युगान्तकारी काम भएको छ। चीन एउटा छिमेकी हो, उत्तरपट्टि छँदै थियो, त्यताबाट बाटो खोल्दै नखोल्ने चुप लाएर बस्ने, अनि एकातिर मात्रै बाटो भएपछि झोक चलाए बेला रोकिदिन्छ, अनिखेरि पुरपुरा हात लाउने, अनि अलिक पछि खुल्छ, खुसी हुने, अलिक पछि फेरि रिस उठ्यो भने अर्कातिर बाटो छैन, त्यसो भएपछि रोकिदिन्छ, ढाँट लगाइदिन्छ। ढाँट लगाइदियो भने अनि त्यति बेला फेरि पुरपुरा हात लाउने। त्यो किन आवश्यक छ र? दुईवटा छिमेकी छन्, दुईतिरबाट बाटो खोल्ने, हाम्रो सुविधा अनुसारका नाका खोल्ने, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, सबतिरबाट नाकाहरू खोल्ने आवागमन। म ठान्छु हाम्रो देशमा कहीँ कतैको आक्रमणको खतरा छैन। केही केही सानातिना स्वार्थको टकराव यस्तो उस्तो बेग्लै कुरा हो, तर आक्रमणको कतै खतरा छैन। हाम्रो छिमेकमा चाहिँ लडाइँ पनि हुनेवाला छैन, चीन इन्डियाहरू लड्दैन, लडाइँ हुनेवाला छैन त्यो। हाम्रो इन्टरनल युनिटी, इन्टरनल पिस, अनि हामीले बाह्य सहयोग लिने र आफ्नो डेभलपमेन्ट गर्ने, यस नीतिमा लाग्नुपर्छ है। कुनै प्रकारका भ्रम पाल्न जरुरी पनि छैन। त्यसो भएर यी भावनाहरू समेटेर कमलजीले जुन पुस्तक लेख्नुभएको छ, यो नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा एउटा पछिल्लो दस्तावेज पनि हो। यस्ता पुस्तकहरूमा अहिले डाक्टर भेषबहादुर थापाजीले लेख्नुभएको छ, अरू साथीहरूले लेख्नुभएको छ, हाम्रोले लेख्नुभएको छ पूर्व जलस्रोत सचिव के उपाध्यायजी, उहाँले लेख्नुभएको छ, अरू थुप्रै साथीहरूले लेख्नुभएको छ। र यो विश्लेषण मात्रै होइन, भोगाईको कुरा, आफैले गरेको काम र आफूले देखेको काम, आफूले भोगेको कुरा कमलजीले लेख्नुभएको छ। देखेको सुनेको कुरा होइन कि गरेको भोगेको कुरा बढी लेख्नुभएको छ। त्यसकारण बढी अथेन्टिसिटी यस पुस्तकमा होला भन्ने म ठान्छु। म कमलजीलाई फेरि एकपल्ट धेरै धेरै बधाई भन्न चाहन्छु यस सफलताका लागि।
सबैको तर्फबाट शुभकामना भन्न चाहन्छु। अब सबैले बोल्ने होइन होला अहिले, त्यसकारण सबैको तर्फबाट धन्यवाद तपाईँहरूलाई। त्यसै गरी सबैको तर्फबाट नै तपाईँलाई धन्यवाद छ यो लेख्नुभएकोमा। र आगामी दिनमा यस्ता पुस्तकहरू अरू पनि आउँदै जाउन्। धेरै धेरै शुभकामनाका साथ मलाई यहाँ बोलाउनु भयो, केही पुस्तक विमोचन र केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।